खाना चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। काठमाडौँमा पैसा कमाउँछु भनेर आइनँ म खासमा।
मैले लाएको यो चोलो र सारी हो, चोलो र सारी हो, कृष्णको क्या राम्रो दारी हो, साह्रै राम्रो छ। है
त्यो रिटर्न हुने 1 रुपियाँ आउने कतैबाट क्लियर बाटो मैले देख्दिनँ अहिलेसम्म। अब त्यही युट्युबको भरमा सबै छन्, सबैको गीत भ्युर्स जाँदैनन्, सबै गीत हिट पनि हुँदैनन्। नाकैमा बुलाकी भाकी कति राम्री जन्तरी काकी, ध्यानै गएन जागिर गर्नुपर्छ म कसरी बाँच्छु भन्ने त्यो सोध्दै सोचिनँ सायद होइन।
नमस्कार है नमस्कार। ब्युटी न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, देश विदेशमा बस्नुभएका मेरा सम्पूर्ण साथीहरू, मित्रहरू अनि सबजना देउरानी जेठानी काका काकीहरू, मेरो भतिजा भतिजीहरू सबजनालाई ब्युटी न्युज नेपालमा फेरि पनि आइछ। आज पनि म ठुलो कलाकार राम्रो गायक हुनुहुन्छ के अरे, उहाँलाई लिएर आइछु के अरे। अब उहाँले मिठो मिठो गीत गाउनुभएछ, फिल्ममा पनि कति गीत गाएर हिट हुनुभएछ, उहाँलाई आज लिएर आइछु। हेर्दा हेर्ने कति राम्रो हुनुहुन्छ, ल हेर्नुहोस् त, हाम्रो आज स्टुडियोमा हुनुहुन्छ कृष्ण काफ्ले गायकजी हुनुहुन्छ। नमस्कार, हजुरलाई स्वागत छ हाम्रो टिभीमा।
नमस्ते काकी, हजुर नमस्ते।
अनि दर्शक बिनाले हेरिरहनु भएको छ के अरे, अनि कृष्ण काफ्लेज्यू है अझ धेरै मिठो गीत गाउनुहुन्छ होइन हजुर? यस्तो मिठो स्वर कहाँबाट आउँछ?
अब मैले पनि देखाएको छैन, भित्रबाट आउँछ आवाज त होइन।
के खानुहुन्छ यति मिठो स्वरको गीत गाउनुहुन्छ बाबै?
त्यही हो, दाल भात तरकारी नि हो, त्योभन्दा एक्स्ट्रा त केही खाँदिनँ। अब
मैले पनि त त्यही दाल भात तरकारी खान्छु नि, अनि मेरो चाहिँ किन आउँदैन? यो घाँटीमा के बसिछ मेरो?
अनि मैले सुने है काकीले पनि मिठो गीत पनि गाउने, मोडल पनि खेल्ने, जता पनि फिट। कृष्ण काफ्लेको गीत भए चाहिँ जहाँ राख्यो त्यहीँ फिट, तिम्रो पिक्चर हिट भने चाहिँ काकी पनि जता पनि फिट हो भन्ने मैले सुनेको छु है।
अरे बाबा कति मिठो गर्न जान्नु भएको हाम्रो कृष्णजी त। ल लुना, तपाईँ त भगवान् कृष्ण हो कि यो कलियुगको कृष्ण हो कि के हो कुनै? मेरो त यो पछ्यौरा पनि फुत्क्या फुत्कै गर्छ कि हो नि।
आत्तिनु भयो क्या
यो पछ्यौरा अलि लामो भइछ क्या बाबु, अब कसले गिफ्ट दिन्छ अनि चेन्ज गर्नुपर्ने भइछ यो। अनि हाम्रो यो फ्युचर हिट भन्ने गीत हजुरकै होइन त?
हो नि। अनि
अनि हजुरको मैले बिहान छोराले सुनाइरहेको थियो, देखाउन चम्पा सुन न चम्पा भन्ने त छक्का पन्जाको गीत हजुरकै होइन?
मेरो
कति मिठो गीत यहाँ भगवान्, सबजनाले जहाँ पनि ती गीत बजाएको छ, जहाँ पनि त्यही गीत बजाएको छ। अनि यस्तो राम्रो गीत कसरी गाउनु भएको के बाबु हजुरले?
अब गीतै शब्द नै मिठो छ होइन, मैले गाउनुभन्दा पहिला पनि मेलोडी झनै मिठो छ।
कसको शब्द हो यति राम्रो?
यो शान्तिप्रिय दाईको शब्द होइन, दीपक शर्माको सङ्गीतमा, अनि दिपाश्री निरौलाले मैले गाएका छौँ, त्यहीमाथि छक्का पन्जा फिल्मबाट होइन। यति राम्रो एउटा टिमको सहकार्य भए पछाडि गीत नराम्रो हुने त कुरै हुँदैन नि काकी।
हो भने कति राम्रो यो गीत त जहाँ गए गाउँतिर गएको अस्ति म बाख्रा चराउने बेला नि देखान चम्पा भन्दै थिएँ, यता काठमाडौँतिर आउँदा नि त्यही देखान चम्पा भन्छन्, जता पनि त्यस्तै राम्रो राम्रो यो गीत बजेका बजे। त्यो के बिहा हुने पार्टी प्यालेस हुन्छ नि बाबु, त्यहाँ पनि देखान चम्पा सुन न चम्पा भन्दै नाचिरहेको थिएँ।
त्यहाँ पनि चम्पै चम्पा
अस्ति त म त्यो पर्ख पर्ख मायालु पनि हजुरकै होइन र भने?
मेरै हो क्या, मेरै हो।
पर्ख पर्ख मायालुमा त मैले अस्ति दिनभरि नाचेँ कि आमै खुट्टा गोडा दुखेर यो मेरो हजुर नसौने कति नाची नाची। अनि सबजनाले मन पराउनु है त। अनि मलाई नि कहिले कहिले नाच्नु मन लाग्छ कि बाबु। अनि हजुरको त्यो फिल्म सिल्ममा यस्तो गीत नाच्ने भयो भने मलाई नि बोलाउनु होला है त।
मैले फिल्म बनाएँ भने चाहिँ सम्झिन्छु नि त पक्कै। ल
या यति मिठो गीत गाउनुहुन्छ, पक्कै बनाउनुहुन्छ। अनि त्यहाँबाट अब सुरु गरौँ के, हजुरको जन्मघर कता हो बाबु?
मेरो अब पुर्ख्यौली जन्मघर चाहिँ स्याङ्जा,
स्याउजाको हुनुहुन्छ?
स्याङ्जाको,
ल न, म पनि स्याउजाकै हो बाबु, ठ्याक्कै उतातिर पर्नुहुन्छ ल। अनि अहिले कता हुनुहुन्छ?
अनि बसाइ सराईले नवलपरासी छु, नवलपरासी
नवलपरासी। अरे बाबु यो के हो सबै बसाइसरे, म पनि चितवनमा झरेको के सबै मिल्न लाग्यो।
चितवन
अब यसो यसो विचार गर्दा फेरि भतिजा पर्नुहुन्छ कि के हो साँच्चीकै?
होइन। यहाँसम्म मिल्यो। अब टाढिनु पर्यो फेरि। मेरो त्यो बुवाको गभर्मेन्टको जागिर इन्डियामा थियो, म फेरि मुम्बईमा जन्मिएको
तपाईँ मुम्बईमा पो जन्मिनु भएको?
मुम्बईमा जन्मिए म।
आमै नेपाल, म त इन्डिया त कतै छैन बाबु, लु न कसले लगिदिनु होला, इन्डिया पनि घुम्नु मन लाग्छ।
तपाईँ इन्डिया त होइन नि कतै? ल मिल्यो, ल छुटकारा पर्यो। अनि त्यसपछि अब कर्मथलो काठमाडौँ छ, काठमाडौँ छ।
अहिले काठमाडौँमा बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ कहिलेदेखि गीत गाउनु थाल्नु भएको? यस्तो राम्रो स्वर मान्छेले
मैले गाउनु त अब सानैदेखि स्कुलमा पढ्दाखेरि नै मैले गाइरहन्थेँ, अप एन्ड डाउन पनि गर्थेँ। काठमाडौँ आएर अब गायक बन्ने कोसिस पनि गर्थेँ सानैदेखि। रहर एउटा पलाइथ्यो, काकीको भाषामा भन्नु त पलाइथ्यो, सानोमा रहर पलाइथ्यो।
पढाइ थियो। मेरो भाषा सिक्नु है त अलिअलि।
त्यसपछि आएर अब धेरै दुःख खेपियो, सिक्न थालियो होइन। बल्ल बल्ल अब एक दशक गर्दैछ,
एक दशक भनेको 10 वर्ष होइन र बाबु, 10 वर्षमा आमै आमै।
दस वर्ष
अनि आफू सिकेर गीत गाउनु भएको कि यत्तिकै गीत गाउनु भएको हजुरले?
होइन सिकेँ, सुरुदेखि नै आएर सिकेँ। अब राम्रो राम्रो गुरुहरूकोमा गएर सिकेर अनि त्यसै
ल न कहाँ गएर सिक्ने होला बाबु, मैले सिक्न मन लाग्यो त कहाँबाट सिक्ने होला नि यो गीत गाउनु त?
अब राम्रो हुनुहुन्छ, राम्रो गुरुहरू हुनुहुन्छ नि।
को गुरुसँग होला सिक्ने?
अनि मैले चण्डी प्रसाद काफ्ले गुरुसँग सिकेँ होइन, धेरै सिकेँ।
ए के हो आफ्नै पतन क्या हो, काफ्ले काफ्ले रहेछन् बाबै।
अझै काफ्ले काफ्ले भए पछाडि
अनि रामचन्द्र काफ्ले पनि हजुरकै दाजुभाइ हो कि क्या हो?
अब परिन्छ दाजुभाइ नै परिन्छ
हो आमै, रामचन्द्र काफ्लेसँग त मेरो राम्रो सम्बन्ध छ हौ, अस्ति भेट्न गएको थिएँ म।
हो र।
अनि हाम्रो दुमा दिदीसँग त भेटघाट रहेछ के अरे नि, उहाँकै श्रीमती है नि त।
हो नि, हो नि।
अनि भेटघाट हुन्छ बाबु। अनि त्यसपछि हजुरले गाउनु भएको पहिलो गीत याद छ कि छैन कुनै?
मैले 2065 सालमा आधुनिक गीत गाएको थिएँ, आँसुमा डुबाउन भन्थ्यो होइन। अनि खासै अब त्यो मिडियामा त्यति राम्रो तरिकाले एल्बमै विमोचन गरेर ल्याएको पनि होइन होइन। एउटा मेरो फर्स्ट कोसिस थियो। जे होस् मेरो सर्कलबाट मलाई चिन्नुहुने आफन्तजन शुभचिन्तकहरूले साथीभाइहरूले सुनेर चाहिँ राम्रै प्रतिक्रिया पाएँ मैले, अझ इन्डस्ट्रीबाट पनि होइन। अग्रज गीतकार सङ्गीतकार जो जो जतिले पनि सुन्नुभयो राम्रै हौसला प्रेरणा दिनुभयो मलाई सुरुको गीतबाट होइन।
अनि यति राम्रो स्वरलाई त अनि कसले नराम्रो भन्नु त कुरै छैन नि बाबु। अनि त्यो एउटा त्यो पहिलो गाएको गीत अलिकति गाइदिनुहुन्छ?
पहिले त खासै अब त्यो गाउने गरे पनि छैन मैले।
बिर्सिसक्नु हो क्या हो? म जस्तै भुलक्कड हुनुभयो क्या हो बाबु पनि?
खासै अब अहिले आएर फिल्मको गीतहरू बढी चले होइन। फिल्मको गीतबाट एउटा पैसा पनि भयो आफूलाई।
मलाई त त्यो यस्तो सुन्न मन लाग्छ कि, हुन त त्यो पुरानो पुरानो गीत भन्दा नि अहिले चलेको गीत एउटा चाहिँ गाइदिनु हो।
अब काकीले यो सुन्न मन लाग्यो बाबु भनेपछि म त गाउन रेडी। अब
मलाई त त्यो त्यही त्यो पर्ख पर्ख मायालु पनि सुन्न मन लाग्छ, छक्का पन्जा पनि सुन्न मन लाग्छ, त्यो तालचा काटी सबै सुन्न मन लाग्छ नि मलाई त। अब काकीलाई कता कता गीत मनपर्छ तपाईँलाई के
त्यसो भए म अहिले के छक्का पन्जाकै सुनाऊँ त?
हुन्छ त्यही गाइदिनुहोस् न त।
हुन्छ ल, काकीले पनि अहिले भन्नुभयो जहाँ पनि बजिराख्ने भने जस्तै अब एउटा सबैले मन पराइदिनु भएको गीत होइन, देख न चम्पा, यही गुनगुनाउँछ।
सब ठाउँमा बजिरहेछ बाबु, त्यही कारणले सुनेको।
हुन्छ काकी थोरै।
हुन्छ हुन्छ गाइदिनुहोस् न।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र।
नसाउने नसाउने कति मिठो स्वर गाइरहन मन, हजुरले गाइरहन मन लाग्यो जस्तो मलाई त सुनिरहनु मन लाग्छ है। यो गीत त कति मिठो स्वर हो नि बाबु, नसक्ने म त ढल्छु कि क्या हो यही। अनि हाम्रो त छक्का पन्जामा दीपक राज गिरीले गाएको होला भन्ठानी थिएँ म त, यति हजुरले पनि गाउनु भएको रहेछ बाबु। लु न कति राम्रो गीत। अनि बाबु अनि अहिलेसम्म कतिवटा गीत गाउनु रहेछ?
अहिलेसम्म मैले सुरुदेखि अहिलेसम्म टोटल्ली 200 भन्दा बढी गीत गाइसकेको छु मैले, बढी गाइसकेँ।
200 भन्दा बढी आउनु रहेछ।
अब मैले 18-19 वटा।
अनि धेरै गीत गाएर दुबाउनु भएको कि कसो हो?
अब होइन सानैदेखि दुब्लै थिएँ म होइन, कसैको नेचर हुन्छ। अनि म फेरि एकदमै स्ट्रगल गर्ने मान्छे, म फेरि यहाँभन्दा नमोटाउँ भनेर फिजिकल गर्ने मान्छे पनि हुँ होइन।
एकदम सबै अहिले त मान्छेहरू उहाँ यस्तो पातलो हुनलाई कहाँ कहाँ जान्छन् बाबु, पैसा खर्च गरेर।
पैसा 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 खर्च गरेर पनि भएको छैन अझै।
तपाईँ त यत्तिकै राम्रो हुनुहुँदो रहेछ बाबु।
आम्मा,
अनि त्यहाँपछि सोध्न हुन्छ हुन्न, बिहा भइसक्यो कि कसो छ बाबु हजुरको?
बिहा भइसक्यो, म म्यारिड हो।
भइसक्यो न त मेरो एउटा भतिजी थियो भनेको बिहा भइसकेछ बाबु नि, नसक्ने अब के गरेर आफ्नो बनाउनु होला भनेको, ज्वाइँ बनाउनु मन लाग्यो त अब बिहा पनि गरिसक्नु त बच्चा बच्ची भइसके, भर्खर भर्खर बिहा गर्नुभएको।
बच्चा बच्ची भएको छैन, भर्खर भर्खरै।
अनि हाम्रो म्याम भन्न पर्यो के अरे, अब भतिजी नि नातिनी बुहारी भन्यो कि के भन्यो, मलाई त साइनो त्यति लाउनु नि आउन के अरे। अनि बुहारीले अनि के छ बुहारीको घर ठिक छ?
सबै ठिक छ, सबै राम्रो छ।
ठिक छ। अनि गीत गाउन जानुस् बुढा भनेर पठाउँछिन् कि के गर्छिन् बुहारी?
अब होइन, बिहे नगर्दैदेखि गीत गाउनै गइरहन्थेँ म होइन,
अब रोक्ने त कुरै भएन नि होइन, यति मिठो स्वरको मुन्छेलाई कहाँ त्यो गीत गाउनु नजा तँ घरै बस भन्ने कहाँ हुन्छ त, यति राम्रो स्वर छ बाबु नि।
कुरै
अब अनि भर्खर भर्खर अब कुन गीत गाउन लाउनु रहेछ कि के छ तयारी गर्ने हजुरको?
होइन, धेरै धेरै गीतहरू आउँदैछ। बिचमा लङ टाइमसम्म युरोप टुरमा पनि भएँ म होइन, नयाँ वर्षमा। अनि मेरो कन्टिन्यू आइराख्ने गीतहरूले अलिकति ग्याप भयो होइन। अब दुइटै हातमा लड्डु नपाइँदो रहेछ होइन, यता ब्याक टु ब्याक हिट नम्बरहरू आइरहेको थियो फिल्मबाट। अनि ठ्याक्कै त्यो बिचमा अब विदेश विदेश पनि जानु पऱ्यो, कलाकार बाँच्ने भनेको काकीलाई थाहा छँदैछ, पैसा आउने भनेको त्यही कार्यक्रमबाट स्टेजबाटै हो। अनि विदेशमा भएको कारणले गर्दाखेरि यतातिर गीत सङ्गीत अलिकति कन्टिन्यू ब्याक टु ब्याक आउन अलिकति रोकियो। अब त्यो रोकिएको गीतहरूलाई अब अझ राम्रो राम्रो गीतहरू लिएर अब चाँडै आउँदैछु फेरि फिल्म
चाँडै आउनुहुन्छ। अनि बाबु त्यो विदेशमा जाने बेला अनि गीत गाउनै जानुहुन्छ, अनि कति पैसा दिने भनेर पहिल्यै फिक्स गर्छन् कि वहीँ गएर जति मन लाग्यो त्यति दिन्छन् कसो?
गीत गाउन जान्छु। होइन, अब त्यसरी त जानै भएन नि, आफ्नो आफ्नो प्रोफाइल हुन्छ होइन। मलाई त अब गीत चलेर मन पराएर तपाईँ आउनुहोस् होइन।
सबैले बोलाउँदा होला नै हजुरलाई त यस्तो मिठो स्वर गीत गाउनुहुन्छ। अनि अब कतिवटा देश घुमिसक्नु बाबुले पनि?
अहिले म 17-18वटा देश घुमिसकेँ, 17वटा गइसकेँ।
17-18वटा गइसक्नु हो।
अब अझै घुम्न बाँकी छ, अझै घुम्न बाँकी छ।
अब कति देश बाँकी छन्, सब देश घुम्नु होला बाबु, अनि पैसा पनि कमाउनु होला। अब अनि नेपालमा बसेर गीत गाएर कतिको कमाइ हुन्छ त नि? अनि
नेपालमा गीत सङ्गीतबाट कमाइ त खासै छैन अनेस्टली भन्नुपर्दाखेरि होइन। अब खर्च गर्ने जति पनि बाटो छ त्यो रिटर्न हुने 1 रुपियाँ आउने कतैबाट क्लियर बाटो मैले देख्दिनँ अहिलेसम्म। अब त्यही युट्युबको भरमा सबै छन्, सबैको गीत भ्युर्स जाँदैनन्, सबै गीत हिट पनि हुँदैनन्। उही अब अलिकति 2-4वटा 5वटा गीत चलेका छन् र आफ्नो एउटा सानो भए पनि प्रोफाइल पहिचान छ भने आयोजकको नजरमा परियो भने मेला महोत्सवमा जान पाइन्छ। उही कुरो घुमाइ फेरि स्टेजै आयो फेरि पैसा कमाउने उपाय।
लास्टमा त्यो स्टेज नगइकन पैसा आउँदो रहेछ के बाबु होइन? अनि त्यहाँ चाहिँ हजुर यति राम्रो गीत गाउनुहुन्छ, मलाई त घरिघरि सरकारसँग अनि कुरो गर्न मन लाग्छ कि हजुर जस्तो यस्तो राम्रो स्वरका धनी भनेको त राष्ट्रका गहना हुन् के रे बाबु। अनि यस्तो राष्ट्रका गहना त सरकारले पनि एउटा व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। कसो कुरो मेरो भन्नुहोस् त।
होइन होइन, काकीले एकदम सही कुरो उठाउनु भयो होइन काकी?
मलाई त यो कलाकारको साह्रै चिन्ता लाग्छ बाबु, धेरैजनासँग सुनिरहेको छु बुझिरहेको छु कि अनि बिचरा गीत गाएर दिनभरि आउँछन्, घर आउँदाखेरि कति कमाइस् भन्दा पैसा छैन अरे।
हजुर हजुर,
अब सबैले चिन्छन् भनेर के आफ्नो घरबेटीले भाडा माग्छन् के रे बाबु?
मार्छ मार्छ।
अब कसो गर्ने के अरे? अनि सबैजनालाई यो गीत गाउने सबै यो कलाकारहरूको अलिकति भ्यालु हो कि भालु के भन्छ र बाबु? यो भ्यालु होइन, हो हल्का इङ्ग्लिस पनि सिकिरहेछु कि अहिले, त्यहाँ ल्याङ्ग्वेज हो कि के भन्दा रहेछ, अनि त्यो सिकिरहेछु। अनि त्यसपछि यो पनि हुन पर्यो, कलाकारहरूको अलिकति सम्मान हुन पर्यो, गामठाममा जाँदाखेरि इज्जत हुनु पर्यो भन्छु म, हो कि होइन भन्नु त?
होइन, एकदम काकीले उठाएको कुरा सही हो, हो एकदम एकदम।
भोलिको हाम्रो त संस्कृति हो क्या नि बाबु, गीत सङ्गीत भनेको त हो कि होइन? अनि बाबु अनि हजुरले अब अहिले के गर्दै हुनुहुन्छ? यही गीत मात्रै गाएर हिँड्नुहुन्छ कि कसो छ?
होइन, यति बेला त गीत सङ्गीतमै व्यस्तता बढिरहेछ मेरो होइन। कहिलेकाहीँ कार्यक्रम परिरहेको हुन्छ। अनि आफू यहीँ भएको खण्डमा अब पहिल्यैदेखि मैले अरू जब पनि गरिनँ, टोटल्ली म्युजिकलाई नै भनेर टाइम छुट्याएँ मैले होइन। दिन रात बरु मैले काठमाडौँमा पैसा कमाउँछु भनेर आइनँ म, खासमा एउटा राम्रो कलाकार बन्छु भने एउटा पागलपन बोकेर छिरेको। दुःख हुँदा पनि मैले त्यो जागिरतिर मेरो ध्यान नै गएन, जागिर गर्नुपर्छ म कसरी बाँच्छु भन्नेतिर सोध्दै सोचिनँ सायद होइन। अब कर्म गर्दै गएँ, सायद भगवान्को then होला होइन, जसरी त्यसरी म टिकिरहेको छु।
सेवा गर्दै पछि मेवा आउँछ भन्थे के बाबु, पक्कै आउँछ।
आउँछ,
हजुर यस्तो मिठो हाँस्नु हुँदो रहेछ, कति राम्रो मान्छे। अब के गर्नु, गफ गरे गरे गर्नु त मन लाग्थ्यो नि। अब कसो गर्ने, हजुरलाई पनि हतार होला हाम्रो यो ब्युटी न्युज नेपालमा आउनुभयो, यत्रो भेट यो जन्तरी काकीलाई टाइम दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु। अनि लास्टमा चाहिँ म अब हजुरलाई एउटा गीत गाइदिउँ।
हुन्छ हुन्छ,
म त अझ गाएको सङ्गत गरेर नि बाबु, हल्का गीत गाउनु पो भइरहेको छु म त।
हजुर, म पनि काकी उयो सुनेर आउँछ होला, सुन्नु ल।
सुन्दैन हुन्छ ल। साह्रै राम्रो छौ तिम्रो जमाना राजीनामा ल्याऊ, मैले लाएको यो चोलो र सारी हो, चोलो र सारी हो, कृष्णको क्या राम्रो दारी हो, साह्रै राम्रो छौ है है, साह्रै राम्रो छौ तिम्रो जमाना राजीनामा ल्याऊ, साह्रै राम्रो छौ तिम्रो जमाना राजीनामा ल्याऊ।
ओहो, के भनौँ काकी है, नाकैमा बुलाकी भाकी, कति राम्री जन्तरी काकी।
अरे बाबा, बाबु भने कस्तो ठ्याक्कै फर्काउनु हुँदो रहेछ बाबा।
कोसिस गरे यति राम्रो भयो।
अरे बाबा म त सकिनँ, साह्रै ह्यान्डसम छौ तिम्रो जमाना राजीनामा ल्याऊ, बे भएछ हेर मलाई यहाँ पासो भो, मलाई यहाँ
दिन मिल्ने भए त राजीनामा भर्खरै दिए, अब हुन्थ्यो। अब काकी पनि भन्ने अनि बाबु पनि भन्ने मलाई, त्यस पछाडि अनि कुरै मिलेन अलि यहाँनिर।
अनि काकीसँग त दोहोरी गाउनुहुन्छ नि त बाबु, अनि अलिअलि व्यङ्ग्य हान्न त भइहाल्यो नि। अनि हजुरले फेरि गाउनुहुन्छ त?
हुन्छ, अब काकीले गाएपछि मैले त अब नाइ भन्ने कुरै भएन।
गाइदिनु।
काकीलाई सबै गीत मनपर्छ नअघि भनिहाल्नु भयो, अब कुन गीत सुन्न मन लाग्यो भन्नुहुन्छ म त गाइदिइहाल्छु।
अब त पर्ख पर्ख मायालु भन्ने सुन्न मन लाग्थ्यो मलाई त, त्यही गाइदिनु न।
हुन्छ त्यसो भए ल, यो मङ्गलम चलचित्रबाट काकीले फिल्म हेर्नुभयो
मलाई मैले हेरिसकेँ बाबु, कहाँ नहेर्दा पनि तपाईँको ठुलो फिल्म हो क्या।
है?
म त फिल्म आउने बित्तिकै गएर टिकट काटेर झ्याप्प हेरिहाल्छु म त।
हो र, कस्तो राम्रो, आहा।
कस्तो मनपर्छ मलाई तपाईँको यो।
हुन्छ ल, त्यसो भए सुनाउँछु अब।
हस् ल।
त्यो त्यति नभनेर अलिक कस्तो कस्तो लागेको थियो, अब सुनाउँछु ल त्यसो भए। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
अरे बाबु कस्तो राम्रो गीत हो क्या, म त मर्छु कि क्या हो बाबु। अनि बाबु यस्तो सँग भागो भन्ने मान्छे कतिजना आयो अहिलेसम्म?
अब यही क्षेत्रमा छु, अब गीत मन परेर अब होइन होइन त्यस्तो पनि होइन, अब जे सत्य हो त्यो सत्य नै हो।
के भन्न नमिल्ने हो कि कसो?
काकीले त अहिले यहाँ अब राजीनामा देऊ भनेर मलाई लाइन मार्नु भएको छ। अब
अनि यति ह्यान्डसम मान्छेलाई अब म त बुढीले त यहाँ लाइन माऱ्यो भने कि तरुनीहरूले कति लाइन माऱ्यो होला नि बाबु हजुरलाई।
तरुणहरूले अलिअलि दुःख चाहिँ दिन्छन्, नदिएको चाहिँ होइन होइन। म फेरि
मन पर्यो भन्दैमा फेरि अब सबैले ल्याउने कुरो नि भन के होइन बाबु।
होइन म फेरि सबैलाई सम्हालेर अब हुन्छ नि, एउटा फ्यान त चाहिन्छ नि, एउटा
चाहिन्छ चाहिन्छ बाबु, फेन भन्नु भने त फेरि भोलि पर्सि गीतै नसुन्ला नि फेरि होइन।
गीत नसुन्ला आफू पनि चल्न पर्यो, लाइक कमेन्ट पनि चाहियो होइन, प्रतिक्रिया पनि सुन्नु पर्यो।
चाहियो चाहियो
भोलि देश विदेशमा यताउता मेला महोत्सवमा जाँदा सँगै नाचिदिने मान्छे त चाहियो नि त। त्यही भएर सबैजनालाई ठाउँमा राखेर सम्मान गर्छु होइन।
चाहियो बाबु चाहियो। तपाईँ धेरै चिरिक लाएर बोल्नु हुँदो रहेछ, कस्तो मिठो मान्नु बोल्न पनि सबैजनालाई ख्यालमा राख्न पनि एउटा खुबी हुन्छ अरे क्या बाबु। त्यो खुबी हजुरमा रहेछ के अरे। हजुर अब हाम्रो यो ब्युटी न्युज नेपाल हेरेर बस्नुभएका सबै दर्शकलाई के भन्न चाहनुहुन्छ ल भनिहाल्छु न अब।
एकदमै धन्यवाद भन्न चाहन्छु काकी तपाईँलाई, लगायत सम्पूर्ण ब्युटी न्युज परिवारलाई, साथै ब्युटी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई कृष्ण काफ्लेको तर्फबाट नमस्ते, I love you so much. Krishna काफ्लेको गीतहरू मन पराइदिइराख्नु भएको छ, आगामी दिनमा पनि माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
धन्यवाद छ बाबु हजुरलाई। ओ सबै दर्शकलाई त I love you भनिदिनु भएको छ के, म त लाजै लाउँछ I love you I love you यस्तो सुन्नु त फेरि पहिला पहिलाको जमानामा I love you भनेको म माया गर्छु भने होइन र, म पनि बुझ्छु क्या बाबु अलिअलि त।
अनि त्यो भनेको माया हो काकी, माया गर्छु, माया गर्छु म।
अनि त्यहाँपछि अहिले इङ्ग्लिस पनि त सिकेको छु नि। अनि त्यहाँपछि सबै चिन्नु हुने नचिन्नु हुने होइन, हाम्रो कृष्णजीलाई त सबैले चिन्नुहुन्छ कि लागि यो जन्तरी काकीलाई चाहिँ अलि थोरै मान्छेले चिन्नुहुन्छ होला। सबैजनालाई मलाई नचिने पनि हजुरलाई सबैजनालाई धन्यवाद छ। यो टिभी हेरेर लाइक गर्नु होला, अनि कमेन्ट गर्नु होला, अनि त्यहाँपछि सब्सक्राइब हो कि के कराइ गरिदिनु भन्छ नि त्यो पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला सबैजनालाई। अब म अब छुट्टिन्छु के अरे हाम्रो अब शिवजीसँग के अरे हाम्रो कृष्णजीसँग, यो भगवान्को नाम पऱ्यो फेरि शिव कृष्ण यस्तै यस्तै हुन्छ के अरे। हाम्रो कलियुगको कृष्ण हेर्नु न कति राम्रो हुनुहुन्छ, छुट्टिन त मन थिएन र अब कसो गर्नु, छुट्टिनु परिहाल्यो। सबैजना यो हेरेर बस्नुहुने हाम्रो यो टिभीलाई हेर्नुहुने सबै दर्शकहरूलाई मुरी मुरी धन्यवाद भन्दै म चाहिँ जन्तरी काकी यहाँहरू मेजमा यो हाम्रो स्टुडियोबाट अहिले भने छुट्टिन्छु। नमस्कार।